म निवेदन गर्दछु, अब यहाँहरू सबै चितवनका आएर एक दिन बस्नुहोस्, राम नाम लेख्नुहोस्, हवन गर्नुहोस्, शिलान्यास गर्नुहोस्, प्रवचन सुन्नुहोस् अनि जीवनलाई के गर्नुहोस्, धन्य बनाउनुहोस्। राधे राधे। गुरुले कथा गर्नुहुन्छ, यहाँ पनि छ भन्नुभयो होला। यो मेला हो नि त, मकर मेला। अघि प्रतिभाजीले कुम्भ मेला भन्दै सक्नुभयो, त्यो आदि प्रयाग हो। प्रयागराजमा कुम्भ हुँदैछ भने आदि प्रयागमा पनि कुम्भ।
सरस्वती मन्दिरका लागि यथाशक्य सहयोग गर्नुहुन हार्दिक
बाबा भनेको मै हो। आइन्दा भेट भिडियो टिकटकमा आएको नि मै हो। भक्तै भगवान भनेको म हो। अलि टाढा माग्ने घाटा त्यसो र पनि हजुरको श्रीमान नाम
भक्तजनहरूप्रति
श्यामले आज गोर्खाली अघोरी बाबालाई सम्झिनु भयो देवघाट धाममा। धेरै राम्रो लाग्यो र रमाइलो पनि लाग्छ। खास भक्तजनहरूले बाबा कमाउन गर्छु नभनिदिउन्, किन धर्म क्षेत्रमा आएको छु र उनीहरूले पनि बाबा आउनु भएको छ र किन भक्तैको लिए म आज बिरामी हुँदा पनि नाहेश्वर भएको छ, रुवाखाँसी लाग्दा पनि भक्तैले गर्दाखेरि आएको, सायद कमाउन चाहिँ आएन, तर भक्तजनहरूले बाबा पनि अघोरी बाबा पनि नभनिदिउन्। र भक्तै भगवान् भने चाहिँ सबै भक्तलाई त यस्तै मेला अथवा धर्म क्षेत्रमा भेट्ने हो। र मैले पनि आशीर्वाद दिएको छु देश विदेश बस्ने र उहाँको फुलोस् फुलोस्, अघोरी बाबाको आशीर्वाद लागोस्। आज किन सबै भोलि भक्तजनको मायाले अझै यहाँभन्दा बढी पुग्न पाऊँ र एउटा मन्दिर बनाउन मैले सोचिराखेको छु र सपनाको लड्डु भास घिउसा मोलेर खाओस् भन् जस्तो नहोस् र भक्तजनले ट्याउ दिउन्। 2 करोडको मन्दिर बनाउन खोजिराखेको छु र आज भक्तजनकै मायाले हुन त साधु सन्त के हुन्छ र होइन। र महादेव पनि के भन्नुभएको छ, महादेव भन्नुभएको छ र संस्कार चलाउनको लिए र भोलिको आइन्दा शिशु बच्चाको लिए र संस्कार नडुबोस् र संस्कार नडुबोस् र भक्तजनहरूले मलाई पनि माया गर्नुभएको छ र आइन्दा पनि माया गरिदिउन् र देशमा अघोरी बाबा भनेर हाम्रो श्यामजीले र भक्तजनहरूले अझै मलाई यो सब भक्तहरूले माया गरिदिउन्। म खुसी रहेको छु। गोर्खाली अघोरी बाबा भाइरल भन्ने आशीर्वाद लाग्छ र मेरो नाम शिवनाथ अघोरी भाइरल अघोरी बाबा हो, शिवनाथ अघोरी बाबा भाइरल। र म फर मेडेन भन्छु, म के भने संस्कार बचोस् भनेर मैले यो क्षेत्रमा हिँडेको। खास भक्त लोकहरूलाई ठग्न र कमाउनको लिए हिँडे होइन, यो सम्झियो। आदेश।
मकर सङ्क्रान्ति मेला
आदरणीय भक्तजनहरू कमलाबाट
शरीरका काम गर्नु है हजुर। यसै गरी प्रणाम छ, हजुरले दान गर्नुभएको छ, हजुरमा सधैँ भक्तिभाव, हजुरका समस्त परिवार सुख शान्ति समृद्धि होस्। यसै गरी इन्दिरा केसी आफ्नो पिताजी हो, पितृहरूको नाममा मोक्षको कामना गर्नुभएको छ। हजुरका समस्त मन्दिर निर्माणको लागि भजन कार्यक्रममा मन्दिर निर्माणको लागि 505 प्रदान गर्नुभएको छ। हजुरका परिवारको सुख शान्ति समस्त त्यहाँ माथि रसिक राखेको छ। समस्त परिवारमा सुख र शान्ति ऐश्वर्य मिलोस्, हजुरहरूको यही कामना छ। यसै गरी हाम्रो दाजु भाउजूबाट पनि माता लेखराज विष्ट बालुवा नगरपालिका, लेखराज विष्टबाट गोर्खा नगरपालिका, बालुवा नगरपालिका गोर्खाबाट 1005 प्रदान गर्नुभएको छ। दाजु हजुरलाई नमन गर्न चाहन्छु, यो प्रदान गर्न चाहन्छु। हजुरहरूको मनोकामना पुरा होस्, देवी माताले सधैँ रक्षा गरोस्, पितृहरूको आशीर्वाद सधैँ वर्षा भइराखोस्। ईश्वर दाहिने रहन आँटे ताकेका कुरा होस् या तीर्थयात्रा सफल होस्। हजुरहरूलाई नमन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आदरणीय भक्तवत्सलहरू, आदरणीय भक्तवत्सलहरू, हामी मन्दिर निर्माणको महान अभियानमा जुटेका छौँ। हजुरहरू यहाँ जोडिरहनु भएको छ। हामी देवघाटमा बन्दै गरेको मन्दिरको लागि आफ्ना पितृहरूको मोक्षको कामना गर्दै, आफ्ना सन्ततिको उन्नत प्रगतिको कामना गर्दै, आफ्ना परिवारको नवग्रह शान्तिको कामना गर्दै देवघाटमा बन्दै गरेको, देवघाटमा बनिरहेको मन्दिरको लागि हामीबाट जो जति सक्छौँ, पुष्पम फलम जलम, जो जति सक्छौँ हामीले मन्दिरको लागि सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देवघाट मन्दिर निर्माण भजन कार्यक्रममा मन्दिर निर्माणको महान अभियानमा हामी जुटेका छौँ, महान अभियानमा जुटेका छौँ। हजुरहरूलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। आदरणीय भक्तहरू, देवघाट मन्दिर निर्माणको महान अभियानमा, देवघाटको मन्दिर निर्माणको महान अभियानमा हामी जुटिरहेका छौँ। हजुरहरू मन्दिर निर्माणको महान अभियानमा जुटिरहेको छ। आज अहिले नगरे कहिले गर्ने हजुर? भोलिको जीवन के हो थाहा छैन। आज मन्दिरको अभियान निर्माणको अभियानमा हामी जुटेका छौँ। मन्दिरलाई एउटा इन्कार खट्टेर जाउन। आदरणीय भक्तहरू।
कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
झोलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले द्वार पार गर्नुहोला।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा
सुरत कालिका माई मन्दिर
भक्तवत्सल भगवानको
आफै गर्नुहोला।
पुनर्निर्माणको कार्य भइरहेको र उक्त निर्माण सम्पन्न गर्नको लागि रहेका सम्पूर्ण भक्त सज्जनहरूमा मन्दिर निर्माण समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको बन्दै गरेको मन्दिर निर्माणको लागि हामी जुटिरहेका छौँ।
प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भएमा 102 नम्बर वा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नुहोला। धन्यवाद।
भक्तवत्सल भगवानको
पुनर्निर्माणको कार्यमा।